Guys, what's up everyone? Good morning, नमस्ते, झोरले, फ्याफुल्ला, छ्याजलो, टासी देलेक सेवारो। Welcome back to my channel. आज हामी मोमो खान लागिरहेको छौँ। मोमोको सुप चाहिँ यहाँनिर रेडी भइरहेछ। अब हामी मोमो बनाउँछौँ होइन, अनि त्यहाँबाट गम गम खान्छौँ। So guys, stay tuned. आज हामी मोमो मकबाङ गर्दैछौँ गाइज। पाक्दैछ हाम्रो मोमो, नम नम नम। यहाँनिर बटाको मासु पनि पाक्दैछ आज हाम्रो। फर the first time बटाको मासु म खाँदैछु। मैले बटाको मासु खाएको छैन यार कहिले। बटाको मासु रेडी हो गाइज।
नमस्ते
आज हामीले साँच्चै नै तपाईँहरूले धेरै रिक्वेस्ट गर्नुभएको मोमोको मकबाङ लिएर आएको छौँ। हाम्रो चाहिँ होइन के भन्छ च्यालेन्ज होइन, मकबाङ हो। खाऊँ।
खाऊँ ल।
Alright.
भोक पनि लागेको छ होइन।
Thank you so much गाइज, तपाईँहरूको रिक्वेस्टलाई एक्सेप्ट गर्दै हामीले थालेको छौँ। यहाँनिर चाहिँ यो चाहिँ बट्टाको मासु छ हामीसँग होइन। It looks so yummy. अनि सुप हो यो। मोमो बनाउँदाखेरि चिकनको खुट्टाको सुप बनाएर खानु होला, दामी हुन्छ। कोक पनि छ हामीसँग। सो let's start, अब खाउँ। Wow. Yummy, मिठो।
च्यालेन्जको भन्दा आज मिठो भयो।
हो, आज धेरै मिठो भएको रहेछ।
धेरै नै मिठो भएछ।
सुप खा केटी। Wow.
उठा त एकचोटि। घटे जस्तो लाग्छ। खै यो अहिले झन् उस्तै देखिरहेछ। अस्ति चाहिँ घटे जस्तो देखेको थियो। म चाहिँ गुड गुड गुड। खुट्टा भाँचेर फेरि यता जोइन गर्नु चाहिँ नआउनु, त्यति हो कुरा।
मिठो भयो।
बट्टाको मासु पनि है।
ट्याक्सी कि ट्याक्सी।
यतिकै खाउँ है।
अरुणासँग नि कुरा भएको थियो बेलुका।
हड्डी धेरै हुँदो रहेछ क्या होइन?
आजकल त यसो
बट्टाको मासु।
भन्दा नि धेरै तँलाई मात्रै सोध्छ त हाम्रो सन्तानले त। अहिले त नसुतेर हेर न, आँखा कस्तो सुन्निएको छ।
हड्डी सड्डी सबै पाक्ने गरी नि।
अनि सबै छ, जानु मन चाहिँ छ होला नि।
यसलाई डिप फ्राई गर्ने होइन, सिङ्गै खाने हो क्या।
ओइ, घटेछ त बहिनी।
फर्स्ट टाइम बट्टाको मासु खाएको मैले।
है, पहिलाको जस्तै हो, पहिलाको जस्तै हुनुपर्छ।
उतातिर पाउँथ्यो कि मार्नै नसक्ने होइन।
उता भनेको?
गाउँमा।
ए।
तिमी घट, तिमीलाई म कस्तो राम्रो सेक्सी कपडा किनिदिन्छु अरे अन्त पछि काठमाडौँ आएपछि।
तर गाउँमा पाउनेको बट्टाको मासु
ल।
मासु नै हुँदैन होला क्या।
Okay okay.
हुन्छ। यसमा दुई किसिमको बटाइ छ क्या यसमा होइन।
तर घट्नु पऱ्यो नि।
एउटा नेपालको है, एउटा बङ्गलादेशदेखि ल्याएको क्या।
हो। यो पाल्नेहरूले चाहिँ के त्यही समातेरै पालेको?
अन्डा हुन्छ, अन्डाबाट ह्याच गरेर।
उयो गरे पनि दिउँसो नसुत्दा बोल्दै।
तर पाल्दा पनि हुने रहेछ है।
नुन र रोगहरूले च्याप्ने कारणै त्यस्तो हुन्छ कि दिउँसो सुत्यो भने।
सुरुमा त अनि यो लोकलै त हो नि, अब पछि चाहिँ अब त्यसलाई भ्याक्सिन दिन थालियो
मोटाउँछ होइन, जस्तै अब फ्याट त अलरेडी फ्याट हो, अब दिउँसो सुतेर उठ्दा सुगर रोगहरू
होइन।
त्यसको रिसर्च गरेर गरेको होला।
लाग्ने चाहिँ सम्भावना हुन्छ अरे
त्यो भएपछि त्यो ब्रोइलर भयो क्या।
दिउँसो सुत्नै हुँदैन क्या मान्छे। मुटुको रोगीहरू हुनुको कारणै दिउँसो मुटुको रोगी, डायबिटिस हुनेहरू चाहिँ
कुखुरा
खाना चाहिँ खानेकुरा चाहिँ के खान्छ अहिले?
दिउँसो सुतेर उठ्दाखेरि चाहिँ अब हाम्रो शरीरहरू एकदम कामिरहेको हुन्छ नि, त्यहीबाट मुटुको
त्यही दाना।
हो र?
रोगहरूको सम्भावना हुन्छ अरे बढी। म त पुरा काम सुतेर दिउँसो सुत्यो भने त। अँ, दिउँसो सुतेर उठ्दा हो त्यस्तो भएपछि चाहिँ अँ हो त्यस्तो हुन्छ नि त, अनि त्यही अरे कि लक्षण चाहिँ त्यस्तो हुन्छ अरे त्यसको।
मिठो हुँदो रहेछ।
अँ, म पनि त्यस्तै हुन्छ कि।
बट्टाको मासु त बट्टाकै भयो। तपाईँको उता त्यो लालगढ कि कुन ठाउँमा पाउँछ क्या एउटा
अनि अरू
कहाँ
लालगढ उता यो पूर्व जाँदाखेरि क्या,
अरू
एकदम त्यहाँ स्पेसल्ली
बटेको आइटम?
बट्टाको आइटम क्या,
दोकान खोलिराखेको छ हो।
सिङ्गे दिन्छ होइन रोस्ट गरेर, एउटा सिङ्गेको 500 रुपियाँ पर्छ।
खासै सेल हुँदै छैन अब,
सिँगै खाँदा चाहिँ मजा हुन्छ होला।
टेन्सन छ।
सिङ्गे मलाई खाने नै सिङ्गे हो नि त खासमा।
अरू सबै ठिकै छ बहिनी।
त्यो चाना चाना बनाएर खाँदा होइन?
के हो र? एक नम्बर हुन्छ हाइलाइट। एक किलो। एक किलो र 200 ग्रामको, ए 200 रुपियाँको 600 ग्रामको।
बिचरा दिदी रोइरहेको
साह्रै साह्रै
क्या। उता विदेशमा चाहिँ साह्रो
कोरोना त होइन
होइन,
बिचरा कति
लाख लगन लगाएर क्या।
ए छिटो के के गरिदिनु पर्यो।
हाइलाइट गरेको छु कि
खाना नखाएकै 15 दिन भयो।
ए विदेशमा झन् खतरा आँखा लाउने हुन्छ नि थाहा छ?
खासै राम्रो छैन
अब त्यस्तो हुँदैन भन्छ खासमा होइन, हुने रहेछ क्या।
हुन्छ, विदेशमा झन् धेरै हुन्छ।
यहाँ कति पैसा छ?
मैले त्यो साइप्रसमा गएको थिएँ होइन, प्रत्येक घरमा माला जस्तै एउटा के के झुन्डाइराखेको क्या, गेटमै झुन्डाइराखेको यस्तो आँखा जस्तो के हुँदो रहेछ होइन।
आफै घरमै के घरमै गरेको होइन, अनि
त्यो चाहिँ बजारमा पनि पाउँछ। अनि किन यस्तो प्रत्येक घरमा झुन्ड्याएको भनेको त मान्छेको आँखा लाग्नेबाट जोगाउँछ अरे क्या त्यसले चाहिँ।
आफै
ए अँ,
त्यसको माला लाउँदा नि हुन्छ, तर त्यो चाहिँ यता चाहिँ देख्दिनँ, यहाँ चाहिँ कागती र खुर्सानी के के झुन्डाइराखेको देख्छु होइन।
होस् है भनेर पनि यहाँ कति अरू ठाउँमा अनि
पसलमा कागती हुन्छ नि, कागती खुर्सानी लसुन।
अब केही आज अब नआउनु टाउको नहुन्छ, अलिकति कपाल हुन्छ अनि रेलिङ बस्छ।
अनि त्यहाँदेखि मैले सोचेँ विदेशमा नि यस्तो आँखा लाउने हुँदो रहेछ, डेन्जर हुन्छ भन्दै थियो।
पहिल्यैदेखिको दशा अरे क्या त्यो दाइको।
वाह,
अब ठिकै छ बहिनी।
अचार चाहिँ पिरो छ,
काठमाडौँमा अब तिमी भएको भए नि हुन्थ्यो, यस्तो ठिक हुन्थ्यो नि त।
दिदीले खानुभयो,
खाँदैन रे।
पहिल्यैदेखि बटाउनु मन नपर्ने हो नि त।
कति मजाले टाइम पास हुन्छ उनीहरू। छोरी एक्लै थोडी न हुन्छ त, अनि जोना, उसको बाजे बोजू, कर्मा के आउँछ। ठुलो भयो होला अहिले त कहाँ गयो?
बट्टा चाहिँ रसिलो हड्डी धेरै है,
प्रभाकरहरू चाहिँ कहाँ छ इलाममै?
धन्न पो त बिचराहरू।
पनि छोरी भएछ होइन? अजयको पनि छोरी भयो भने होइन?
स्वास्थ्यको लागि यति राम्रो चिज हो नि यो।
बटै
तिनीहरूको अजयको छोरी भयो अरे।
यसले चाहिँ के रोग पनि हटाउँछ होइन?
धेरै रोग हटाउँछ। धेरै यो रोग भन्ने चाहिँ थाहा छैन मलाई होइन, तर जुनै पनि रोग पेसेन्ट हुन्छ नि, बिरामीले खान मिल्ने खालको हो कि।
ए, त्यो चाहिँ हो। कुनै ल के के मासु चिकनहरू खानु हुँदैन, त्यस्तोहरूले पनि खानु मिल्ने। केजीको कसरी भन्छ होला कि एउटाको भयो?
केजीको 2200।
2200 रुपियाँ केजी बटाइ। भनेपछि 22 दुना नै हुन्छ होला, दुईवटाको 1 केजी हुन्छ के?
10वटा ट्याक्कै।
खाने चाहिँ मोमो।
मोमो पुग्यो।
पिरो पिरो अचार दामी।
ओ sorry.
Coke.
अब सबै ठिकै छ। त्यो बुढो बाजेसँग कुरा हुँदैछ। सोध्दैछ तिमीलाई हिजो भन्छ, कुरा गर, आजकल त कुरा तैँले कुरा नगर भनिस् क्या हो भन्दै थियो मलाई। अनि म किन भन्नु भनेको, नानीहरूले आजकल त मसँग कुरै गर्दैन त भन्दै थियो। काजल नानी कुरै गर्दैन त। सुन न काजल, +2 राम्ररी पास गरेको स्टुडेन्टहरूको
Damn good guys. We are done guys. Thank you so much. Thank you so much for watching. हाम्रो मोमो मकबाङ सकिएछ। तपाईँहरूको डिमान्ड अनुसार हामीले मोमो मकबाङ गऱ्यौँ। सो लकडाउनमा चिकन चाहिँ हल्का सर्टेज थियो होइन, र पनि हामीले गरेर छोड्यौँ। Alright guys, अब होइन, see you in the next video.
मासु क्या टेस्टी छ नि यो बटुको यो। दिदीसँग बोल्नु ल, हामी खानु आँटेको।